घाम लागेको अवस्था। भरेको नि म भिडियो हाल्छु। भरे रुम जाँदाखेरिको दृश्यहरू। यो चाहिँ अन्डरग्राउन्ड। राम्रो छ हेर्दा दृश्यहरू, भ्यूहरू। सबैले सपोर्ट गरिदिनुहोस्, मलाई हेरिदिनुहोस्। अझ ट्रेन चाहिँ आएको रहेनछ, रिपिट यहाँ चल्छ, रिपिट केएल ट्रेन। हाम्रो नेपालमा यस्तै भइदिए भए है, आज यसरी अर्का देशमा रोजगार गर्न आउनु पर्थेन। तर के गर्नु, ठिकै छ, जे हुन्छ राम्रैको लागि हुन्छ भन्दै भिडियो बनाउँदैछु। झरनाको पानी। अरू भन्दा नि यहाँ चाहिँ धेरै हरियाली हुन्छ नि क्या, होइन? कस्तो दामी हरियाली छ, फुलहरू मजाले फुलेको छ होइन, कति राम्रो छ क्या। अनि यहाँ चाहिँ खै कस्तो कस्तो के मलेसिया ठाउँ चाहिँ रुखहरू कहिले पनि नमर्ने क्या, जतिखेर नि हरियाली नै हुने। हाम्रो नेपालमा पनि यस्तै चाहियो कि यस्तै बाटो चाहियो। अहिले धरानमा हर्क साम्पाङज्यूले एकदमै राम्रो काम गर्दै हुनुहुन्छ। हर्क साम्पाङले गरेको हरेक कुराहरू मलाई चाहिँ मनपर्छ। अब हजुरहरूलाई कस्तो लाग्छ थाहा छैन, मलाई चाहिँ एकदम राम्रो लाग्छ। म धेरै उहाँको भिडियोहरू हेर्छु, धेरै कुराहरू उहाँले सिकाउनुहुन्छ, उहाँले जानेको कुराहरू। उहाँ एकदम ठेट व्यक्ति हुनुहुन्छ, साँचो व्यक्ति हुनुहुन्छ। उहाँले आफ्नो देशको लागि भनेर धेरै मेहनत र खटिरहनु भएको छ। ओहो, झन्डै ठोकाएन साथीले। हर्क साम्पाङ राजा हो, राजा नेपालको। उहाँलाई कसले सक्छ र बोल्नलाई। एकदम राम्रो मान्छे, खरो मान्छे, खरे मान्छे त्यस्तै हुन्छ। हर्क साम्पाङ भनेको बेस्ट मान्छे हो। आज हाम्रो गाउँठाउँ पनि यस्तै मान्छे जन्मनुपर्छ। हर्क साम्पाङ जस्तै उहाँ जस्तै मान्छे जन्मनुपर्छ। अनि हाम्रो गाउँठाउँले काँचुली फेर्छ, जसरी सर्पले आफ्नो काँचुली फेर्छ नि, त्यसरी नै काँचुली फेर्छ। अनि त्यही भएर चाहिँ त्यो हो। अनि हाम्रो अहिले हाम्रो गाउँ पनि धेरै राम्रो भएको छ पहिलाको भन्दाखेरि। अहिले मलाई धेरै गाउँको सम्झना आउँछ, माया लाग्छ आफ्नो गाउँठाउँ। जे जस्तो भए पनि आफ्नो गाउँ आफूले प्यारो भन्छ नि, आफ्नो देश आफ्नो प्यारो हुन्छ नि होइन। जस्तो सुकै भए पनि हाम्रो देश एउटा नमुना देश छ। त्यो भएर खुसी लाग्छ। लो साथीले दबायो बाइक। अब यहाँबाट चाहिँ हामी सट्ट घुम्नेछौँ। यहाँबाट यसरी घुमियो, अब हामी उकालो चढ्यौँ। ल अब मेरो यहाँको झन्डाहरू, अब यो झन्डा टाङ्ने अब ऊ आइसकेको छ क्या। के भन्छ, एउटा उनीहरूको एउटा महोत्सव चाड जस्तै हो। यो झन्डाले एकदम सुन्दरता बढाउँछ। यो चाहिँ वर्ष वर्षमा आउँछ झन्डा टाङ्नुलाई चाहिँ।
सोलो सोलो हो हो हो। यस्तो भिडभाड छ, ठोकिन डर लाग्छ। साथीले छिराउँदैछ। ल हेलिकप्टर पनि आउँदैछ। ल विज्ञापनमा चाहिँ भोलि जाँदैछ, अगाडि बढ्दैछ मोटरसाइकल। दबायो साथीले। ल यही बिल्डिङ हो म काम गरेको बिल्डिङ चाहिँ। यही बिल्डिङमा अहिले म काम गर्न आएको हो। यति अग्लो बिल्डिङ छ। अब झन्डा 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 झन्डा, ट्रेन हिँड्ने ठाउँ घुमायो साथी। ल बाई बाई सबैजनालाई, भरे भेटौँला।